नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। तपाईहरूले जागिर खाएर इमान्दारीका साथ अवकाश प्राप्त हुन्जेलसम्म कति खपाउनु भयो होला? 10 लाख, 20 लाख, 30 लाख या 50 लाख? तर यहाँ एकजना व्यक्तिले, सर्लाही हरिवन निवासी रमेश माझीले साइकलै मात्र चोरेर उसले एउटा आलिसान घरै ठड्याएको छ। रमेश माझीलाई प्रहरीले जब पक्राउ गरेर ल्यायो तब पक्राउ गर्न जाने प्रहरी नै अचम्मित भए उसको घर देखेर। यही विषयलाई लिएर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट हेरौँ। सर्लाही घर भएका सुरेश भनिने रमेश माझीलाई महानगरीय अपराध महाशाखाको टोलीले साइकल चोरीको आरोपमा पक्राउ गरेर महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरको हिरासतमा राखेको छ। सर्लाहीको हरिवन नगरपालिका 5 घर भएका सुरेशको चोरी गर्ने तरिका फरक छ। लकडाउन सुरु भएपछि काठमाडौँ र भक्तपुरमा साइकल चोरी निकै बढेको थियो। महानगरीय अपराध महाशाखाको चोरी नियन्त्रण गर्ने शाखाका अनुसन्धान अधिकारी चोर पत्ता लगाउन लागि परे। चोरी भएका विभिन्न ठाउँका सीसीटीभी फुटेज जम्मा गरेर अनुसन्धानमा जुटे। सीसीटीभी फुटेजका आधारमा हुलिया पहिचान गरेर महाशाखाबाट खटिएको टोलीले काठमाडौँको थापा गाउँबाट सुरेश भन्ने रमेश माझीलाई चोरीको साइकलमा घुमिरहेको बेला पक्रन सफल भएको हो। लामो प्रयासपछि साइकल चोरीमा संलग्न सुरेशलाई पक्राउ गरेको महानगरीय अपराध महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक ईश्वर कार्कीले बताउनुभयो।
हामीले सुरेश भन्ने रमेश माझीलाई असार 30 गते चाहिँ थापा गाउँबाट एउटा साइकल चलाइरहेको अवस्थामा पक्राउ गऱ्यौँ। त्यो चाहिँ साइकल चोरको एउटा मास्टर माइन्ड थियो र हामीले विगत निकै लामो समयदेखि खोजिरहेको एउटा साइकल चोर थियो। त्यसलाई थापा गाउँबाट समात्दाखेरि उसँग एउटा चोरीकै साइकल थियो। पक्राउ गरेर हामीले चाहिँ अनुसन्धान गर्दै गयौँ र हामीसँग रहेको सीसीटीभी फुटेज को हुलिया र त्यो हुलिया जब म्याच गरियो र थप अनुसन्धान गऱ्यौँ, हामीले चाहिँ अनुसन्धान पश्चात चाहिँ ऊ धेरै लामो समयदेखि साइकल चोरी रहने र हाम्रो सर्वाधिक खोजीमा रहेको व्यक्ति ठहरियो।
साइकल चोरी गर्न खप्पिस रमेश माझी चोरीको लागि घर गल्लीतिर आँखा डुलाउन पुग्दथे। प्रहरीका अनुसार रमेश माझीले 3 वर्ष अघि काठमाडौँको टङ्गाल स्थित भाट भटेनीको चोकबाट साइकल चोरी गर्दा गर्दैको सीसीटीभीमा कैद भएको भिडियो प्राप्त भएको बताएको छ। रमेशको भक्तपुरको चाङ्गुनारायण नगरपालिका 3 मा घर छ। रमेश माझी बिहान घरबाट निस्कँदा उनी पैदल निस्कन्छन्। साथमा दुईवटा पेचकस हुन्छ। त्यही पेचकसको सहायताले पार्किङ गरेर राखिएका साइकलको लक खुस्काउँछन् अनि त्यही साइकल चढेर हिँड्ने गरेको महाशाखाका प्रवक्ता कार्की बताउनुहुन्छ।
सुरेश, जुन निकनेम सुरेश हो, रमेश माझी, उसले चाहिँ यो साइकल चोर्दाको यामो चाहिँ एउटा मोडस अपरेन्डी चाहिँ अलिकति छुट्टै खालको छ। ऊ भक्तपुर च्यामासिङमा आफ्नै घरमा बस्छ, बिहानै पैदल निस्कन्छ, हातमा दुईटा पेचकस हुन्छ र पैदलै निस्किन्छ। पैदलै निस्केर उसले चाहिँ पार्किङ गरेर राखेको महँगो खालको साइकललाई तत्काल लक, छिनमै लक खोल्छ र त्यही साइकल लिएर चढेर ऊ त्यो वर्कसपमा जान्छ, बेच्छ। उसको यो दैनिकी चाहिँ विगत लामो समयसम्म रह्यो। पछिल्लो अनुसन्धानले के देखायो भन्दाखेरि 3 वर्ष अगाडि पनि उसले नक्सालको भाटभटेनी नजिकैको चोकबाट एउटा साइकल चोरेर लिएर गएको सीसीटीभी फुटेज प्राप्त भयो।
नयाँ र महँगा साइकल उनले चोर्ने गरेका छन्। प्रहरीले उनले चोरेको 8वटा साइकल पनि बरामद गरेको छ। ती साइकल 70,000 रुपैयाँदेखि 2 लाख रुपैयाँसम्म मूल्यका छन्। आरोपी रमेश माझीले महँगो मूल्यका साइकल चोरेर वर्कसपमा बेच्ने गरेको अनुसन्धानबाट खुलेको प्रवक्ता ईश्वर कार्की बताउनुहुन्छ।
यो लामो समयदेखि चाहिँ यो रमेश माझी चाहिँ यस्तो महँगो महँगो साइकलहरू 70,000देखि करिब 2-2.5 लाखसम्मका साइकलहरू मात्रै चोर्ने र त्यो साइकललाई चाहिँ निश्चित ठाउँमा लगेर बिक्री वितरण गर्ने, सस्तोमा बेच्ने। 8,000देखि अहिलेसम्म 35,000सम्म उसले बिक्री गरेको देखिन्छ।
लकडाउन सुरु भएपछि शङ्ख मूलबाट सुरेशले 2 लाखको साइकल सजिलै चोरे। सीसीटीभी फुटेजमा देखिएका अनुसार पार्किङ गरेर राखेको सो साइकल चलाखीपूर्ण तरिकाले चोरेर लैजान्छन्। आउनुहोस् एकैछिन यो सीसीटीभीमा कैद रमेशले चोरी गर्दा गर्दैको भिडियोलाई हेरौँ। 44 वर्षीय सुरेश भनिने रमेश माझीको भक्तपुर जिल्ला चाँगो नारायण नगरपालिका 3 स्थित रहेको उनको घरको तेस्रो तल्ला धमाधम निर्माणको काम हुँदै थियो। लामो समयदेखि काठमाडौँ उपत्यकामा साइकल चोर्ने सुरेशले चोरेरै घर बनाएको प्रहरीको दाबी छ। लामो समयदेखि चोरीमा संलग्न सुरेशले आफ्नो घर देखाउन निकै गाह्रो मानेका थिए, तर प्रहरीको दबावपछि आफ्नो घर देखाउन बाध्य भएका थिए। चाँगो नारायण नगरपालिका वडा नम्बर 3 मा रहेको रमेशको घर देखेर अनुसन्धानमा संलग्न प्रहरी नै आश्चर्यमा परेका थिए। भक्तपुरको 3 तले घर बनाएका सुरेश साइकल चोरीमा लामो समयदेखि संलग्न देखिएको र घर बनाउने आय स्रोत अरू नदेखिएको प्रवक्ता कार्कीको भनाइ छ।
अहिलेसम्मको अनुसन्धानमा चाहिँ अब यो यसको एक किसिमको चाहिँ पेसाकै रूपमा चाहिँ यसलाई चोरीलाई लिएको देखिन्छ। चोरीमा पनि विशेष गरेर महँगो साइकल मात्रै उसको चाहिँ चोरीको एउटा चाहिँ टार्गेटको रूपमा देखिन्छ। र हामीलाई हाम्रो अभिलेख, हाम्रो प्राप्त चाहिँ सीसीटीभी फुटेजहरूको अध्ययन र सोधपुछबाट चाहिँ अब यो 3 वर्ष अगाडिसम्मको चाहिँ उसको चोरेको कुराहरू खुलिसकेको छ। यसरी चाहिँ बिक्री गरेको चाहिँ पैसाले अब अहिले हेर्दाखेरि अन्य आय स्रोतहरू नदेखिँदा, उसले नबताइरहँदाखेरि चाहिँ यो भक्तपुरमा बनेको 3 तले घर पनि यो साइकल चोरीबाटै प्राप्त रकमले बनायो कि भन्ने हामी अनुसन्धान गरिरहेछौँ।
साइकल चोरलाई खोज्न महाशाखाको चोरी अनुसन्धान शाखालाई लामो समय लाग्यो। 6 महिनाको खोजीपछि सुरेशलाई पक्राउ गरिएको अनुसन्धानमा संलग्न प्रहरी बताउँछन्। चोरेका साइकल उनले भक्तपुर नगरपालिका 9 लक्ष्मी सुन्दर बासुले सञ्चालन गरेको सुन्दर मोटरसाइकल वर्कसपमा लगेर बेच्दथे। 1,50,000 मूल्य पर्ने साइकल उनले 8 देखि 15,000 सम्ममा बेच्ने गरेको महाशाखाले जनाएको छ। वर्कसपमा चोरीको साइकलका 24वटा लक फेला परेको प्रवक्ता कार्की बताउनुहुन्छ।
अनुसन्धान गर्दै जाँदाखेरि हामीले निजबाट चाहिँ विभिन्न समयमा राजधानीका विभिन्न ठाउँहरूबाट विभिन्न समयमा महँगो खालको साइकल जुन हराइरहेको थियो, चोरी भइरहेको थियो, ती सबै साइकलहरूको चाहिँ एउटै चोर चाहिँ यो सुरेशलाई पायौँ र उसले चाहिँ बिक्री गरिरहने ठाउँ एउटा ठाउँ अहिलेसम्म उसले एउटा ठाउँ बताएको छ र अझ थप अनुसन्धान जारी छ। त्यो उसले बिक्री गरिरहेको ठाउँसम्म हामी पुग्यौँ। त्यो ठाउँ चाहिँ सुन्दर मोटरसाइकल वर्कसप भक्तपुर नगरपालिका वडा नम्बर 9 मा छ। त्यो ठाउँमा पुगिसके पछाडि र त्यो मोटरसाइकल वर्कसप सञ्चालक लक्ष्मी सुन्दर बासुलाई हामीले पक्राउ गरेर थप अनुसन्धान गर्दाखेरि अझ त्यहाँबाट चाहिँ बढी चोरीको रहस्यहरू थप खुल्न गयो। लक्ष्मी सुन्दर बासुसँग दुईटा साइकल हामीले बरामद गर्न सफल भयौँ र निजसँग अझ थप सोधपुछ गर्दाखेरि यो सुरेश भन्ने रमेश माझीले उसलाई 35-40वटा मोटरसाइकल चाहिँ यो साइकल चाहिँ विगत 4 महिनामा उसले लगेर त्यहाँ दिएको भेटियो र लक्ष्मी सुन्दर बासुले त्यो साइकलहरू पनि बिक्री गरिसकेको अवस्थामा हामीले 6वटा चाहिँ जम्मा 5 2 7वटा चाहिँ हामीले लक्ष्मी सुन्दर बासु मार्फत चाहिँ साइकल बरामद गऱ्यौँ र त्यसमा उसको वर्कसपमा चाहिँ हामीले 24वटा लक पनि फेला पार्यौँ।
काठमाडौँ उपत्यकाका माहिर साइकल चोर महिनौदेखि महाशाखाको खोजी सूचीमा थिए, तर समाउन भने सकेको थिएन। गत 2077 साल असार 30 गते उनी राजधानीको थापा गाउँमा चोरीको साइकल चढेर जाँदै गर्दा सादा पोसाकका प्रहरीले पहिचान गरेको थियो। चोरीको बेला लगाउने गरेको निलो ज्याकेट देखेर रमेशलाई पक्राउ गर्न उसैले लगाएको निलो रङको विन्ड चिटर ज्याकेटले नै सहयोग गरेको प्रवक्ता कार्कीको भनाइ छ।
उसले निलो ज्याकेट चाहिँ valley Rikesh suppliers petrol pump नजिक एउटा चाहिँ महँगो खालको साइकल चोरिएको थियो। त्यो चोरिएको ठाउँमा उसले निलै रङको चाहिँ ज्याकेट लगाएको थियो। त्यो सीसीटीभी फुटेजबाट त्यो देखिएको थियो। त्यही निलो ज्याकेट नै लगाएर चाहिँ असार 30 गते पनि थापा गाउँमा यो साइकलमा हिँडिरहेको थियो, त्यही निलो ज्याकेट। हाम्रो अनुसन्धानमा खटिएको प्रहरी अधिकृतलाई त्यही निलो ज्याकेट नै चाहिँ क्लुको रूपमा चाहिँ यो अनुसन्धान सफल बनाउन चाहिँ त्यसले मद्दत गरेको कुरा सत्य हो।
तीन कुने स्थित भ्याली रिकेश सप्लायर्स पेट्रोल पम्प नजिकैबाट साइकल चोरेको सीसीटीभी फुटेजमा देखिएको निलो ज्याकेटको हुलियाको आधारमा प्रहरीले उनको खोजी गरिरहेको थियो। सुरेशले चोरेको साइकल किन्ने सुन्दर मोटरसाइकल वर्कसपका सञ्चालक लक्ष्मी सुन्दर बासुलाई पनि प्रहरीले पक्रेर चोरी मुद्दा चलाएको प्रवक्ता ईश्वर कार्की बताउनुहुन्छ।
लक्ष्मी सुन्दर बासु जुन चाहिँ सुन्दर मोटरसाइकल वर्कसपको चाहिँ अनर हो, जसबाट चाहिँ यो रमेश माझीले चोरी गरेर चाहिँ ल्याएको साइकलहरू उसले खरिद गरेको छ, सस्तोमा खरिद गरेको छ र उसले बिक्री गरेको छ र उसको वर्कसपबाट 24वटा लक पनि बरामद भइसकेको छ र उसले 35-40वटा चाहिँ यस्तो साइकलहरू चाहिँ मैले बिक्री गरेको छु भनेर उसले चाहिँ आफूलाई स्वीकार पनि गरिसकेको छ। र यो चोरीको सामान किन्नु पनि एउटा चाहिँ अपराध नै हो। चोरीको सामान हो भनेर जान्दा जान्दै अब वर्कसप चलाउने लक्ष्मी सुन्दर बासुलाई थाहा छ कि यो साइकल 8,000, 15,000, 25,000मा आउँदैन, यो 2-3 लाख पर्ने मोटरसाइकलहरू हुन्। अब यो नियमित रूपमा उसले साइकल चाहिँ लिएर आइरहेको छ र बिक्री गरिरहेछ। अब उसको अन्य कुनै स्रोतहरू छैन, नयाँ साइकल नै छ भनेपछि उसलाई थाहा छ, उसलाई ले चाहिँ मिले मतोमै चोरीको सामान हो भन्ने जान्दा जान्दै उसले चाहिँ त्यो सामानलाई लिएर बिक्री वितरण गरेको छ, उसले स्वीकार गरेको छ। उसलाई पनि हामीले चोरी अन्तर्गत नै मुद्दामा म्याद लिएर चाहिँ म्याद थप गरेर अनुसन्धान यो रमेश माझी सँगसँगै उसलाई पनि हामीले अनुसन्धानमा ल्याएका छौँ। उसलाई पनि चोरी मुद्दा अन्तर्गत नै मुद्दा दायर हुन्छ।
हाल साइकल चोरको आरोपी रमेश माझी र चोरेको साइकल किन्ने लक्ष्मी सुन्दर बासुलाई महानगरीय प्रहरी वृत्त बानेश्वरको हिरासतमा राखेर अपराध महाशाखाको टोलीले अनुसन्धान गर्दैछ। कार्यक्रम भण्डाफोर.com तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको पनि कुनै प्रतिक्रिया अथवा जिज्ञासा छ भने हामीलाई यस ठेगानामा पत्रचार गर्नुहोला। कार्यक्रम भण्डाफोर.com, image channel television, Pani Pokhari, Kathmandu. Phone number 014006555 र 014412283। इमेल imagebhandafod@gmail.com। कार्यक्रम भण्डाफोर.com को कुनै पनि एपिसोड तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने तपाईँहरूले युट्युब मार्फत हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले imagekhabar.com लगन गर्नुहोस्। यही जानकारीका साथ आजको कार्यक्रम यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। चना गराउनुहोस्, आपराधिक क्रियाकलापबाट बच्नुहोस्। नमस्कार।